शनिको चन्द्रमामा पनि जीवनको सम्भावना। पृथ्वीमा मानिसको अस्तित्व भए जस्तै विशाल ब्रह्माण्डमा कुनै जीवन रहेको वा नरहेको भन्ने विषयमा लामो समयदेखि विवाद चल्दै आएको छ। यसै विषयमा National Aeronautics and Space Administration नासाले हाम्रै पृथ्वीको सौर्यमण्डलमा शनि ग्रहको चन्द्रमा अर्थात् एन्सेल्डसमा जीवनको अस्तित्व रहेको हुन सक्ने पुष्टि गरेको छ। विज्ञान सम्बन्धी प्रतिष्ठित पत्रिका साइन्समा प्रकाशित शोधमा यस्तो जानकारी दिइएको छ। नासाको कासिनी अन्तरिक्ष यानले त्यहाँ हाइड्रोजन जस्ता तत्त्व भएको पुष्टि गरेको छ। हाइड्रोजन जीवनको मूल स्रोत मानिन्छ। शनिका 62 उपग्रह रहेका छन्। नासाले यस्तो पुष्टि पहिलोपल्ट गरेको हो। नासाले शनि ग्रहमा गरिरहेको अनुसन्धानबाट बरफले ढाकिएको एन्सेल्डसमा एउटा भागमा पानी जस्तै वस्तु देखिएको बताइएको छ। अनुसन्धानपछि त्यो चिजमा 98% पानी नै भएको जानकारी दिइएको छ। बाँकी 2%मा हाइड्रोजन, कार्बन डाइअक्साइड र मिथेनका साथै कार्बनका अंश पाइएको छ। यी सबैबाट त्यहाँ जीवनको सम्भावनाको सङ्केत भएको नासाले जनाएको छ। एन्सेल्डसमा पानीको निरीक्षण गर्ने सन एन्टोनियोको Hunter Wet of the South West Research इन्स्टिट्युटका अनुसार यो आणविक हाइड्रोजन केकमा बरफ जमेको जस्तो छ। इन्स्टिट्युटको औपचारिक विज्ञप्तिमा भनिएको छ, तपाईँहरू ऊर्जाको त्यो स्रोत देख्न सक्नुहुन्छ जुन सूक्ष्म जीवनले प्रयोग गर्छन्। हामीले फस्फोरस र सल्फर मात्र देखेनौँ, सायद त्यहाँ निकै थोरै हुन सक्छ। हामीले त्यहाँ अब जीवन भएको बारेमा थप अनुसन्धान गर्नुपर्छ। नासाले ब्याक्टेरिया जस्ता साधारण जीवन एन्सेल्डसको समुद्रको सतहमा सम्भव छ भनेर दाबी गरेको छ। नासाकी वैज्ञानिक लिन्डा स्प्लिकरले भनिन्, हामीले एन्सेल्डसमा जीव भएको सबुत प्रमाण त फेला पारिसकेका छैनौँ, यद्यपि जीवनका लागि आवश्यक सबै तत्त्व त्यहाँ भेटिएको छ। उनले भनिन्, शनि ग्रहको एउटा चन्द्रमामा जीवन हुन रासायनिक शक्ति भएको पुष्टि हुनु संसारमा ठूलो कोसे ढुङ्गा हो। एन्सेल्डसको आकार केही सानो छ, हाम्रो पृथ्वीको चन्द्रमाको 15% मात्र छ। युनिभर्सिटी कलेज लन्डनमा भौतिक शास्त्रका प्राध्यापक एन्ड्रयू कोट्सले भने, हाम्रो सौर्यमण्डलमा पृथ्वीको बाहिर जुन ग्रहमा जीवनको सम्भावना छ तीमध्ये मङ्गल, युरोपा र अब एन्सेल्डसमा पनि थपिएको छ। वुड्स होल ओसिनोग्राफी इन्स्टिट्युसनका जियोकेमिस्ट जेफ्री सिवार्डले भने, एन्सेल्डसमा भेटिएको चिजबाट त्यहाँ जीवनको प्रारम्भिक स्वरूप रहेको सङ्केत हो। नासाले कासिनी अन्तरिक्षयानले 2004मा शनि र यसका उपग्रहको अध्ययन सुरु गरेको थियो। सन् 2015 अक्टोबरमा एन्सेल्डसको तातो पानीको अंश नमुना निकालिएको थियो। यो आर्टिकल अन्नपूर्ण पोस्टबाट साभार गरिएको हो।